आज मिति 2022 साल फागुन महिनाको 23 गते शनिबार, तदनुसार मार्च 7 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल फागुन महिनाको 23 गते शनिबार, तदनुसार मार्च 7 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो कुनै पर्व परेको छैन। रुद्री र अग्नि भने जुरेको छ। सिद्धार्थीरामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु फागुन महिना चल्दैछ भने चैत्र कृष्ण पक्ष चतुर्थी तिथि 31 घडी 28 पलाको जो बेलुका 7 बजेसम्म रहनेछ र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। चित्रा नक्षत्र रहेको छ 12 घडी 8 पलाको जो बिहान 11 बजेर 16 मिनटसम्म रहनेछ र तत्पश्चात स्वाति नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै वृद्धि योग रहेको छ 1 घडी 45 पलाको भने तत्पश्चात ध्रुव योग प्रारम्भ हुनेछ। कौलवकरण रहेको छ 60 घडी 0 पलाको र सूर्य कुम्भ राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 25 मिनटदेखि 7 बजेर 52 मिनटसम्म काल बेलाको समय रहनेछ भने 7 बजेर 52 मिनटदेखि 9 बजेर 20 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 20 मिनटदेखि 10 बजेर 48 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 10 बजेर 48 मिनटदेखि दिनको 12 बजेर 16 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 16 मिनटदेखि 1 बजेर 43 मिनटसम्म चर बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 11 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 11 मिनटदेखि 4 बजेर 39 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 4 बजेर 39 मिनटदेखि साँझको 6 बजेर 7 मिनटसम्म काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ काम सुरु गर्ने उत्साह बढेर जाने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा आफ्ना विचार राख्ने अवसर आज तपाईँलाई प्राप्त हुने देखिएको छ। साथीभाइहरूसँगको भेटले मन भने प्रसन्न बनेर जानेछ। आर्थिक पक्षमा सानो लाभको सम्भावना पनि बलियो देखिएको छ। अनावश्यक विवादबाट टाढा रहनु आज तपाईँको लागि हितकर हुनेछ। साँझतिर सुखद समाचार सुन्न पाइने खालको योग परिरहेको छ। साहस गर्ने व्यक्ति कहिले पनि पछाडि पर्दैन। साहसी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन धैर्य र संयम आवश्यक पर्ने दिन हो। आज काममा निरन्तर प्रयासले राम्रो परिणाम आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। परिवारको साथले मनमा भरोसा पनि बढेर जाने खालको योग परिरहेको छ। आर्थिक पक्षमा सन्तुलन कायम रहने खालकै योग परिरहेको छ भने पुरानो योजना पुरा गर्ने आज अवसर तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। दिनको अन्त्यमा सन्तोषजनक अनुभूति भने यहाँले प्राप्त गर्न सक्नुहुनेछ। धैर्यले कठिन बाटो पनि पार गराउँदछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
भजन्तीह लोके परे।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ जानकारी वा ज्ञान प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। काममा चतुराईले राम्रो उपलब्धि आज तपाईँलाई प्राप्त हुन सक्छ। साथीभाइको साथले आत्मविश्वास पनि बढेर नै जाने खालको योग परिरहेको छ भने आर्थिक विषयमा सोचेर निर्णय लिनु तपाईँको लागि हितकर हुनेछ। छोटो यात्रा वा भेटघाटको सम्भावना पनि आज देखिएको छ। साँझपछि वातावरण अनुकूल बन्नेछ तपाईँको। सिक्ने मानिसको प्रगति कहिले पनि रोकिँदैन। सधैँ विद्यार्थी बनेर जिउने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
नमामि शमीशान।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा केही संवेदनशीलता बढ्न सक्ने सम्भावना देखिएको छ। परिवारसँगको संवादले मन भने तपाईँको हलुका बनेर जानेछ। काममा धैर्य राख्दा सफलता पनि तपाईँको नजदिक नै रहने देखिएको छ। आर्थिक पक्ष सामान्य रहने सङ्केतहरू देखा परेका छन् भने नजदिकका व्यक्तिहरूबाट सहयोग आज तपाईँलाई प्राप्त हुने खालकै सम्भावना रहेको छ। दिनको अन्त्यमा मन केही शान्त रहनेछ। सकारात्मक सोचले नयाँ ऊर्जा प्रदान गर्दछ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
गुणागार संसार पारं नतोऽहं।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व गर्ने अवसर आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा प्रशंसा पाउने सम्भावना पनि प्रबल रहेको छ। नयाँ योजना बनाउने प्रेरणा आज तपाईँलाई मिल्न सक्छ। आर्थिक पक्षमा सुधार आउने सङ्केतहरू पनि देखिएका छन्। परिवारमा खुसीको वातावरण छाउनेछ भने साँझतिर मन प्रसन्न रहने योग परिरहेको छ। आत्मविश्वास नै सफलताको पहिलो द्वार हो। आत्मविश्वासलाई कायम राख्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजनाबद्ध रूपमा अघि बढ्दा लाभ मिल्ने खालकै योग परिरहेको छ। अध्ययन वा ज्ञानको क्षेत्रमा प्रगति हुन सक्ने सम्भावना पनि देखिएको छ। साथीभाइहरूबाट सहयोग प्राप्त हुने सम्भावना पनि रहेको छ। आर्थिक विषयमा सामान्य लाभको सङ्केत पनि देखिएको छ। आज धैर्य र संयमले काम सफल बन्नेछ तपाईँको। आज दिनको अन्त्यमा आत्मसन्तोष मिल्ने खालकै योग परिरहेको छ। सानो मेहनतले पनि ठूलो परिणाम दिँदछ। तसर्थ मेहनतलाई भने इमान्दार भएर गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा नयाँ सोच जन्मिन सक्ने सम्भावना देखिएको छ। काममा परिवर्तनका सङ्केतहरू पनि देखा पर्नेछन्। परिवारसँग सल्लाह गर्दा राम्रो परिणाम आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा सावधानी आवश्यक देखिएको छ भने साथीभाइसँग रमाइलो भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। साँझतिर मन हल्का हुने सम्भावना देखिएको छ। आशा राख्ने मानिसले नै सफलता प्राप्त गर्दछ। तसर्थ आशावादी बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन काममा ऊर्जा र उत्साह बढेर जाने खालको योग परिरहेको छ। पुराना कामहरू पुरा गर्ने अवसर पनि आज तपाईँलाई मिल्न सक्छ। आर्थिक लाभका सङ्केतहरू पनि देखा पर्ने सम्भावना रहेका छन्। मित्र वा सहकर्मीहरूबाट सहयोग पाउने खालकै योग रहेको छ भने परिवारजनसँग खुसी बाँड्ने समय आज तपाईँलाई प्राप्त हुने खालको योग परिरहेको छ। दिनको अन्त्यमा केही सन्तुष्टि भने यहाँले महसुस गर्न सक्नुहुनेछ। दृढ निश्चयले नै सबै बाधा हटाउँदछ। दृढ निश्चयका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
नमामि।
त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन अतिरिक्त ध्यान दिनुपर्ने देखिन्छ। आज काममा धैर्य राखेमा सफलता भने सम्भव हुने खालकै योग परिरहेको छ। परिवारको सुझाव आज तपाईँको लागि उपयोगी बन्नेछ। आर्थिक विषयमा सोचेर निर्णय गर्नु राम्रो हुनेछ। धार्मिक वा सकारात्मक कार्यमा रुचि बढेरै जाने खालको योग परिरहेको छ। साँझपछि वातावरण तपाईँको अनुकूल बन्नेछ। कठिनाई नै भविष्यको सफलता तयार गर्ने एउटा आधार हो। कठिनाईहरूसँग नभाग्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशि हुने जातकहरूको लागि।
करालं महाकालकालं।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन काममा प्रगतिका सङ्केतहरू देखा पर्नेछन्। आज नयाँ अवसर पनि यहाँलाई प्राप्त हुने सम्भावना रहेको छ भने आर्थिक पक्षमा सुधार आउने खालको सङ्केत पनि देखिएको छ। परिवारमा सहयोग र सद्भावको वातावरण बढेर जानेछ। आफ्नो प्रयासले सम्पन्न गरेको कामबाट आज तपाईँले सम्मान पनि प्राप्त गर्ने खालकै योग परिरहेको छ। दिनको अन्त्यमा आत्मविश्वास अझ बढेर जानेछ। तपाईँको निरन्तर प्रयासले लक्ष्य अवश्य पनि भेटिँदछ। तसर्थ प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ विचार जन्मिने सम्भावना प्रबल रहेको छ। आज काममा रचनात्मक सोच उपयोगी हुन सक्छ। साथीभाइसँग सहयोगको वातावरण पनि बनेरै जाने खालको योग परिरहेको छ। आर्थिक पक्ष सामान्य रहनेछ। नयाँ योजना सुरु गर्ने प्रेरणा भने आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। साँझतिर भने मन केही हलुका र प्रसन्न हुने खालकै योग रहेको छ। ठुलो सपना देख्ने मानिसले नै इतिहास बनाउँदछ। तसर्थ सपना देख्नको लागि सङ्कुचित नगर्नुहोला आफूलाई, आफ्ना भावनाहरूलाई। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
भजेऽहं भवानीपतिं।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक पक्ष बलियो बनेर जान सक्ने सम्भावना रहेको छ। परिवारसँग समय बिताउँदा आनन्द मिल्ने खालको योग परेको छ। काममा ध्यान केन्द्रित गर्दा राम्रो फल आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक विषयमा सावधानी आवश्यक देखिएको छ भने धार्मिक वा आध्यात्मिक क्षेत्रतर्फ तपाईँको रुचि बढेर जान सक्ने सम्भावना पनि देखिएको छ। दिनको अन्त्यमा मन सन्तुष्ट नै रहने योग परेको छ। विश्वास र मेहनतले जीवन उज्यालो बनाउँदछ। आत्मविश्वासको साथमा मेहनती बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
न तावत् सुखं शान्तिसन्तापनाशम्।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ।
साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।